नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। जाजरकोटमा त्रिपाल मुनि बस्ने गरेकी नलगाडकी एक सुत्केरीको चिसोले निधन। चिसोले ज्यान गुमाउने भूकम्प पीडित 15 जना पुगे। सिराहाको कमला नदीमा तन्त्र मन्त्र सिद्ध गर्न भूत मेला। काभ्रेको नमोबुद्धमा पितृका नाममा बत्ती बाल्ने जात्राको रौनक।
स्थलमा काम लागे। बघिनीका लागि काम गरेको 2500 वर्ष।
काठमाडौँ बबर महलमा पैदल यात्रुले नै प्रयोग गर्न सक्ने सडक बत्ती सञ्चालनमा 36वटा विद्यालय अगाडि पनि जडानको तयारी। नेपालमा आज सुनको मूल्य अहिलेसम्मकै महँगो, प्रति तोला 1,17,400 रुपैयाँमा कारोबार। र नेपाल सुपर लिग फुटबलमा झापा फुटबल क्लब र स्पोर्टिङ इलाम भिड्दै नवप्रवेशी दुवै टिम पहिलो जितको खोजीमा।
अवश्य हेर्नुस्।
अब खबरको सिलसिला प्रारम्भ गरौं भूकम्प पीडितको मृत्यु सम्बन्धी प्रसंगबाट। जाजरकोटमा भूकम्पले घर भत्काएपछि त्रिपाल मुनि बस्ने गरेकी एक सुत्केरीको चिसोले मृत्यु भएको छ। नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चदाराको चिसोले मृत्यु भएको हो। उनी सुत्केरी भएको करिब महिना दिन हुन लागेको जनाइएको छ। चदराको आइतबार राति चिसोबाट मृत्यु भएको हो। चदराले छोरीको जन्म दिएकी थिइन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भयो भने 346 जना घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको जनाइएको छ। जाजरकोटमा चिसोले मृत्यु हुनेको संख्या यसअघि नै 14 पुगिसकेको छ। भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनेको कार्यविधिलाई केही संशोधन गरेर सरलीकृत गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनाइएको भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080लाई केही संशोधन गर्दै सरल बनाइएको हो। पहिले लाभग्राहीका लागि अस्थायी आवास निर्माणको रकम ब्याङ्क खातामा पठाउनु पर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरेर उक्त रकम हातैमा दिन मिल्ने गरी कार्यविधि संशोधन गरिएको हो। कार्यविधि कार्यान्वयनका क्रममा प्रभावित क्षेत्रका स्थानीय तहका प्रमुख जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी लगायतबाट प्राप्त सुझावका आधारमा संशोधन गरिएको बताइएको छ। बैठकले भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक भवन तथा संरचना स्थायी रूपमा तयार नहुँदासम्म अस्थायी संरचना तयार गरी पठन पाठन, स्वास्थ्य सेवा, सरसफाई तथा खानेपानी लगायत जनतालाई आवश्यक पर्ने सबै सार्वजनिक सेवा सञ्चालन गर्ने गराउने सम्बन्धमा पनि आवश्यक निर्णय गरेको छ। त्यस्तै राहत वितरण, पुनर्निर्माण र पुनर्स्थापनाका कार्यलाई प्रभावकारी बनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित विभिन्न समयमा तर्जुमा भएका कानूनमा भएका प्रावधानलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को व्यवस्थासँग एकरूपता हुने गरी आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय पनि भएको छ। पूर्णिमाका अवसरमा आज देशभरका प्रमुख धार्मिक स्थलमा मेला लागेको छ। चतुर्मास पूरा हुने दिनको रूपमा यो दिनलाई लिने गरिन्छ। वैष्णव परम्परा अनुसार अषाढ शुक्ल एकादशीमा सुरु हुने चतुर्मास यसै दिन सम्पन्न हुन्छ। कार्तिक कृष्ण पक्षमा सुरु भएको कार्तिक स्नान पनि यसै दिन समापन हुन्छ। कार्तिक शुक्ल एकादशीमा लागेको भीष्म पञ्चक पनि यही पूर्णिमामै पूरा हुन्छ। भगवान शिवले यसै दिन त्रिपुरासुर नामक दानवको अन्त्य गरेको पुराणमा उल्लेख छ। यसैले यो दिनलाई त्रिपुरी पूर्णिमा पनि भनिन्छ। यो दिन पवित्र नदी तलाउमा स्नान गर्ने र चन्द्रमा उदय भएपछि साँझ शिवजीको पूजा गर्ने विधान छ।
शिवा, सम्भूति, सन्तति, प्रीति, अनुसिया र क्षमा नामका कृतिकाको पूजा गर्ने विधान पनि पुराणमा छ। कार्तिके पूर्णिमाका अवसरमा सुनसरीको धरान स्थित बराह क्षेत्र, खोटाङको बराह पोखरी र डोटीको शैलेश्वरी जस्ता धार्मिक मेला लागेको छ। काठमाडौँ उपत्यकामा लागेको चार नारायणको मेला पनि आज नै पूरा हुँदैछ। यो पूर्णिमालाई नेपाल भाषामा सखीमन पुन्ही भनिन्छ। धनुषा र सिराहाको सीमा भएर बग्ने कमला नदीमा कमला स्नान अर्थात् भूत मेला लागेको छ। कार्तिक पूर्णिमाको अवसरमा प्रत्येक वर्ष लाग्ने मेलामा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको छ।
तन्त्र मन्त्र सिद्ध गर्न कार्तिक स्नान गर्ने चलन छ। धामी झाँक्रीहरूले भूत र घरको कुल देवता खेल्दै आजको दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियौंको परम्परा भएको सर्वसाधारण बताउँछन्। कार्तिक पूर्णिमा स्नान गर्न सिराहा धनुषाको सीमा नदीको रूपमा रहेको कमला नदीमा हजारौं भक्तजन पुग्ने गर्छन्। कार्तिक पूर्णिमा स्नान गर्न पनि सिराहा, सप्तरी, धनुषा, महोत्तरी र सीमावर्ती भारतका विभिन्न स्थानबाट कमला नदीमा आउने गर्दछन्। सिराहा र धनुषा बीचको कमला नदीको छेउमा इनरवा, पथेरवा, बसपित्ता, सारस्वर, चतरी, बन्दीपुर, त्रिवेणी र भारतको जयनगर लगायत अन्य कमला नदीको किनारामा धामी झाँक्री र भूतप्रेतबाट पीडितहरूको पनि खुइँचो लाग्ने गरेको छ। आफ्नो शरीरमा बास बस्न आएका देवतालाई पवित्र पार्न तथा शरीरमा देवी देवताको स्थायी वासका लागि र वर्षभरि पापबाट मुक्त हुनका लागि कार्तिक शुक्ल पूर्णिमाका दिन धामी झाँक्री, बोक्सा बोक्सी र सर्वसाधारण कार्तिक पूर्णिमा स्नान गर्ने गर्दछन्। कार्तिक पूर्णिमा कमला नदीमा स्नान गर्न डुबुल्की लगाउने क्रममा गेरुवा छाड्ने चलन छ। स्नान सकेर प्रसादको रूपमा दही चिउरा खाने चलन छ। कमला स्नानलाई भूत मेला भनिए पनि बुद्धिजीवीहरूले देव मेला भन्न आग्रह गरेका छन्।
कार्तिक पूर्णिमाका दिन लाग्ने ऐतिहासिक नमोबुद्ध जात्रा आजबाट सुरु भएको छ। भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा लिइने गरिएको नमोबुद्धमा मेला सुरु भएको हो। काभ्रेको नमोबुद्ध नगरपालिका 1 र 11 स्थित नमोबुद्धमा ऐतिहासिक एवं धार्मिक स्थल समेत रहेको सो क्षेत्रमा मेलामा दर्शनार्थीले आफ्ना पुर्खाहरूको स्मरण र गौतम बुद्धको शान्ति सन्देशलाई मनन गरी हरेक वर्ष कार्तिक पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। मेलामा दर्शनार्थीहरू जम्मा भई शान्तिका लागि लाखौं दीप प्रज्वलन गर्दै आइरहेका छन्।
अहिले भक्तजनहरू अब पुरा यो अब भनौँ न नेपालभरकै, यहाँ यो गाउँको मात्रै भन्ने कुरा छैन। यहाँ भक्तजनहरू अहिले अब लाखौँ भक्तजनहरू अब आउनुभएको छ। यो स्वयंसेवक साथीहरूले सबै व्यवस्था शान्ति सुरक्षा होइन भोलि बिहानसम्म हुन्छ। यो हिजोदेखि नै सुरु भएको हो।
पर्यटन क्षेत्रको रूपमा समेत रहेको नमोबुद्धमा कुतुङटासी, छोलिङ गुम्बाको साथै हजारौं माने र कलात्मक बुद्धका मूर्ति रहेका छन्। नमोबुद्धमा कार्तिक पूर्णिमा बाहेक चैत्र पूर्णिमा र साउन महिनाको प्रत्येक बुधबार समेत ठूलो मेला लाग्ने गरेको छ। मेला भर्न नेपालका विभिन्न जिल्लाबाट मात्र नभई विदेशबाट बौद्ध धर्मावलम्बीहरू समेत आएको स्थानीयले बताएका छन्। एकपटक पाइला टेके मात्रै जुगौं जुगको पाप अन्त्य भएर जाने धार्मिक विश्वास छ। मिथिला क्षेत्रमा सामा चकेवा पर्व आज समापन गरिँदैछ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठ पर्वको खरनाको दिनदेखि सुरु हुने यो पर्व कार्तिक पूर्णिमाका दिन समापन गरिने मैथिल परम्परा रहेको छ। दाजुभाइ दिदीबहिनी बीचको प्रेम र समर्पणको प्रतीक मानिने यो पर्व आज 11औं दिनमा समापन हुन लागेको हो। द्वापर युगका पौराणिक पात्र सामा चकेवा, श्रीकृष्ण पुत्री सामा र उनका प्रेमी चक्रधरको अमर प्रेमको सम्झनामा यो पर्व मनाउन थालिएको हो।
यो पर्व हामीले भाइको दीर्घायुको लागि खेलिने गर्छौँ र यो पर्व हाम्रो खर्नाको दिन सुरु भएर पूर्णिमा दिनसम्मको लागि हुन्छ।
खर्ना दिन हामी चाहिँ यो माटो ल्याएर, चोखो माटो ल्याएर सामा चकेवा यो वृन्दावन चुङ्ला सबै बनाउने गरेका छौँ। अनि बनाएर त्यसलाई चाहिँ सधैँ बिहान बेलुका चाहिँ राति 9 बजेतिर 9 बजेतिर सबै मिलेर छरछिमेकी सबै मिलेर हामी जाने, चौक चौराहामा बसेर यो सामा आदान प्रदान गर्ने, सबैजना सामा खेल्ने अनि गीत भाइको दीर्घायुको लागि आफ्नो भाइ र बहिनी दिदीको नाम लिएर गीत गाउने हाम्रोमा प्रचलन छ।
बहिनी सामाप्रति सम्बले देखाएको उदारता र स्नेहको कदर गर्दै मिथिलामा दिदीबहिनीले साम्ब जस्तै समर्पित हुने दाजुभाइ हुन भन्ने विश्वासमा पर्वका गीत मार्फत भाव पोख्दछन्। पर्वमा सामा, चकेवा, चरा, वृन्दावन सहितका कथासँग जोडिने आकृतिका माटाका खेलौना बनाएर पर्वभरि रातमा दाजुभाइको शौर्य बखान गर्दै गीत गाइन्छ। मिथिलाका अन्य समुदायका दिदीबहिनीले पनि यो पर्व उल्लासका साथ मनाउँदै आएका छन्। डोटीको बडी केदारमा 3 दिनदेखि धार्मिक मेला आज समापन भएको छ। धार्मिक, पर्यटकीय तथा ऐतिहासिक दृष्टिकोणले एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चिनिँदै आएको बडी केदार धाममा शुक्रबारदेखि आजसम्म 3 दिने मेला लागेको हो। बडी केदार धामको दर्शन गरेमा मनोकामना पूर्ण हुने जनविश्वासले मेला भर्न सयौं स्थानीय पुग्ने गर्दछन्।
यहाँ आएर चाहिँ वरदान माग्दाखेरि छोराछोरी पाएका छन्, सबैको इच्छा पूर्ण भएको छ। तर श्रद्धापूर्वक आउनु पर्यो, मनमा कुनै छल कपट अन्यत्र नसोचेर राम्रोसित आयो भने राम्रै हुन्छ।
विश्वास हो सबभन्दा। अब हामी यो केदार शिवजीको एकदम विश्वास मनदेखि नै आफ्नो भलाइ हुन्छ, आफ्नो भनेको सोचेको पुरा हुन्छ त्यहाँ गएपछि अनि भनेर हामी शिवजीको ठुलो भर हामी विश्वासमा हामी यहाँ पुगेका हौँ।
सामान त यहाँ धेरै छ, हेर्नुहोस्, यति माथि हाइटबाट आउँछन् मान्छे, इन्डियादेखि आउँछन्, बर्दियाबाट, कैलालीबाट, अब स्थानीयको त कुरै छोडौँ होइन, धेरै टाढा टाढाबाट मान्छेहरू एकदम चाहिँ परिवारसहित ठुलो गुन्डागान्डी बोकेर 2-3 दिन अगाडिदेखि नै आएर यहाँ दर्शन गर्छन्। भनेपछि केही न केही राम्रो आस्था भएर, म त आस्थाभन्दा पनि भगवान् चाहिँ साक्षात भएर नै यस्तो भएको हुनुपर्छ भन्ने चाहिँ मेरो छ।
कार्तिक शुक्ल पक्षमा बडी केदार धाममा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। बडी केदार क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिले यो वर्ष विगतमा भन्दा भक्तजन बढेको जनाएको छ।
यो मेला अवधिभर स्वदेश तथा विदेशबाट गरेर झन्डै 3 लाख भक्तजनहरूले यहाँ आएर जानुभयो, जुन तपाईँ हामीले देख्यौँ। र यहाँ सफलतापूर्वक यो 3 दिनको एकदमै सफलतापूर्वक मेला सम्पन्न भएको छ।
सुदूरपश्चिमको धार्मिक एवं पर्यटकीय स्थल बडी केदार डोटीको बोक्टान फुटसेल गाउँपालिका र बडीकेदार गाउँपालिकाको सीमा क्षेत्रमा पर्दछ। डोटीको दक्षिणी लेकको मध्यमा पर्ने बडी केदार धाम पछिल्लो समय धार्मिक पर्यटकको गन्तव्य समेत बनिरहेको छ। यहाँ भारत र तराईका जिल्लाबाट तीर्थालुहरू पुग्ने गर्दछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। गुरु नानक जयन्तीका अवसरमा पशुपतिस्थित राजा राजेश्वरी निर्मल अखडामा गुरु ग्रन्थ साहेब पाठ गराउनुका साथै साधु सन्तलाई भण्डारा गराइने कार्यक्रम छ। पशुपतिकै भस्मेश्वर, ज्ञानेश्वर र थापाथलीमा रहेको गुरु नानक मठमा पनि विविध कार्यक्रमको आयोजना गरी नानक जन्म जयन्ती मनाइने तयारी छ। यस दिन पवित्र स्थल गुरुद्वारामा विशेष पूजा अर्चना गर्दै विभिन्न धार्मिक एवं सामाजिक कार्यक्रम गरी गुरु नानकको जन्म जयन्ती मनाउने गरिन्छ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। उनले सिख धर्म ग्रन्थ गुरु ग्रन्थ साहेबको रचना गरेका थिए। जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात उनले गरेको विश्वास गरिन्छ। उनले समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम र भ्रातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजन गर्ने लंगर परम्पराको थालनी गरेका थिए। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले समाज सुधारक धार्मिक गुरु गुरु नानकले समाजमा विद्यमान जातीय एवं लैङ्गिक विभेदका साथै अन्धविश्वास र कुरीतिका विरुद्ध मानिसलाई सचेत गराउन खेलेको भूमिका सदैव स्मरणीय रहेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठक आजबाट सुरु हुँदैछ। पहिलो पटक काठमाडौँ उपत्यका बाहिर केन्द्रीय समिति र संसदीय समितिको बैठक गर्न लागेको रासोपाले महोत्तरीको जलेश्वरमा बैठक गर्न लागेको हो। बैठक आगामी 13 गतेसम्म गरी 3 दिनसम्म चल्नेछ। बैठकमा पार्टीको राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोगका प्रतिवेदन, सांगठनिक प्रतिवेदन लगायत छलफलका विषय रहेका छन्। बैठकले पार्टीको राजनैतिक रोडम्यापका बारेमा आवश्यक निर्णय लिनेछ। बैठकमा प्रदेश प्रमुख सहित जिल्लाका सभापतिहरूको पनि उपस्थिति रहनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा सरकारका उच्च अधिकारीहरू आज अस्ट्रेलिया जाँदैछन्। तिमिल्सिनाको नेतृत्वमा 7वटै प्रदेशका सभामुख र उपसभामुखहरू आज राति त्यसतर्फ जान लागेका हुन्। टोलीले त्यहाँ रहँदा वित्तीय तथा प्रशासनिक विनियोजन सम्बन्धी संसदीय अभ्यासहरूको अध्ययन गर्ने बताइएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीको संसद सहयोग परियोजना अन्तर्गत भ्रमण हुन लागेको संघीय संसद सचिवालयले जनाएको छ। युएनडीपी नेपाल र संघीय संसद सचिवालयबीच समझदारी भई सञ्चालित परियोजनाबाट 12 सदस्यीय प्रतिनिधि मण्डलले अस्ट्रेलियाको संसद र न्यू साउथ वेल्स तथा भिक्टोरिया प्रान्तका प्रान्तीय संसदमा भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रम हुने कार्यतालिका छ। तिमिल्सिना नेतृत्वको टोली मंगलबार माफ गर्नुहोला, तिमिल्सिना नेतृत्वको टोली मङ्सिर 16 गते स्वदेश फर्किनेछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको आन्दोलनको पाँचौं दिन आज गौशाला केन्द्रित हुने भएको छ। साधु सन्त र पण्डितहरूको एकताबद्धमा आज गौशालामा भेला हुने भएको हो। अब आन्दोलन राजधानीसँगै जिल्ला केन्द्रित हुने अभियानले जनाएको छ। मङ्सिर गतेको आन्दोलनमा सहभागी हुन आएकालाई जिल्लातर्फ फर्काउने तयारी समेत अभियानले गरेको छ। किमाथाङका रानी त्रिदेशीय व्यापारिक मार्गको माथिल्लो क्षेत्र सङ्खुवासभामा कछुवा गतिमा काम हुँदा सो क्षेत्रको आवत जावत कष्टकर हुँदै आएको छ। सरकारले गौरवको आयोजना अन्तर्गत चीनदेखि भारतसम्म जोड्ने त्रिदेशीय व्यापारिक मार्ग अगाडि बढाए पनि निर्माण भने सुस्त छ।
त्रिदेशीय व्यापारिक मार्गको रूपमा स्थापित भारतको रानी हुँदै नेपाल र त्यसैगरी सङ्खुवासभाको किमाथाङ्का हुँदै चीन जोड्ने राष्ट्रिय राजमार्ग जुन राष्ट्रिय गौरवको राजमार्गको रूपमा रहेको छ, त्यो राजमार्गको उत्तरी क्षेत्रको अवस्था के छ भनेर हामी अहिले स्थलगत रिपोर्टिङको क्रममा मोरङको रानीदेखि हामी निरन्तर रिपोर्टिङको क्रममा अहिले उत्तरी क्षेत्र यो सङ्खुवासभाको भोटखोला गाउँपालिकामा हामी आइपुगेको छौँ। विशेष गरी यो चीनसँग जोडिएको यो गाउँपालिका हो भोटखोला गाउँपालिका। अहिले भोटखोला गाउँपालिकाको वडा नम्बर 4 स्थित वरुण क्षेत्रमा छौँ हामी। र जसरी काठमाडौँमा बस्ने अर्थात् सिंहदरबारमा बस्ने सरकारले यस क्षेत्रको जुन यो राजमार्गलाई राष्ट्रिय गौरवको राजमार्गको रूपमा नामाकरण गरेर अगाडि बढाएको छ, तर यथार्थमा स्थलगत रिपोर्टिङको अवस्थामा आउँदाखेरि त्यस्तो अवस्था छैन। अत्यन्तै क्षत विक्षत अवस्थामा रहेको यो सडकमा गाडीहरू गुड्न सक्ने अवस्था छैन। र अहिले जुन हामी यो वरुण क्षेत्रमा हामी आइपुगेको छौँ, योदेखि पारीको भूभागसम्म चाहिँ सहज रूपमा सवारी साधन जान सक्ने अवस्था छैन। करिब एक हप्ता अगाडि मात्रै यहाँ ह्युम पाइप राखेर यो वरुण नदी तर्ने काम, तराउने काम प्रयास गरिएको छ र केही फोर व्हील ड्राइभ भएका सवारी साधनहरू यहाँदेखि केही किलोमिटर अगाडिसम्म मात्रै पुग्छन् र यहाँदेखि अगाडि जान सक्ने अवस्था छैन। र यहाँसम्मको यात्रा पनि अत्यन्तै कठिन र कष्टकर छ। सडकको अवस्था हामीले भनिरहेको छौँ कि अत्यन्तै क्षत विक्षत अवस्थामा छ, तर चाहे स्थानीय स्तरबाट भएका प्रयासहरूलाई न त प्रदेश सरकारले कुनै पहल गरेको देखिन्छ, न त सङ्घीय सरकारले त्यो खालको चाहिँ वातावरण बनाएको देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या आउन थालेको छ। करिब 12 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन।
उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने भन्दा पनि उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा समस्या देख्न पर्न थालेको छ। त्यहाँका स्थानीयहरूले बञ्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म त्यस्तो तयारी गरेको पाइँदैन। नुवाकोटको ओखोर पौवा र बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयवासीहरूले बताएका छन्। उनीहरूले काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन सरकारले गर्न नसक्दा बञ्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्था नभएको उनीहरूले बताए। सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारिताका साथ पालना समेत नगरेको स्थानीयको भनाइ छ। सरकारले जनतालाई फकाएर फोहोर फाल्दा मोहर आउँछ भनेर ताली पिटेर स्वागत गरेको बञ्चरे डाँडाका बासिन्दालाई अहिले फोहोर विष लाए जस्तै भएको छ।
श्वास प्रश्वास सास फेर्नै समस्या छ। खेतीपातीमा गयो तपाईँको काम गर्नै गाह्रो छ गन्धले, घरमा भाथा बसेर भाथा नै गाह्रो छ। सबै यो विकराल छ कि यसको रूपै।
अहिलेको तत्कालीन कुरा गर्दा चाहिँ क्यान्सर समेत धेरैजनालाई भइरहेको अवस्था छ। त्यसलाई चाहिँ सरकार पक्षले चाहिँ अलिकति यो व्यवस्थापनको विषयमा पनि अलिकति यो जुन असर यस्तो परिरहेको छ होइन, एउटा जुन स्वास्थ्य बिमाको हिसाबले चाहिँ टारिरहेको अवस्था छ।
चाहिँ नि एक घर एक रोजगार दिने भनेर हामीलाई पहिले फुस्ल्याएर ल्याएर फोहोर फाल्यो। अहिलेसम्म हामीलाई यहाँ वर्षको 3 किलोमिटर बाटो पिच गर्ने भन्यो। हरिप्रसाद रिमाल भन्ने सरसचिव थियो स्थानीयमा। उहीँ जाँदाखेरि तपाईँहरूलाई फोहोर जहाँ फोहोर त्यहीँ मोहोर भनेर हामीलाई फस्याङ फुसुङ पारेर लिएर आएर फोहोर खसाल्यो। अहिलेसम्म काहीँ के पनि गरेन।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन वैज्ञानिक हुन नसक्दा समय समयमा फोहोर व्यवस्थापनमा समस्या आउने गरेको छ। वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्ष मौन छन्। सिस्टोल बञ्चरे डाँडा व्यवस्थापन सरोकार समिति अध्यक्ष नवराज थुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो नदिएको बताए। सरकारले 18 वर्षदेखि एकै ठाउँमा राखेको मान्छे र फोहोर छुट्याउन आवश्यक रहेको बताए।
अन्तबाट पनि सिकेर यहीँ मान्छेहरू चाहिँ ट्रेनिङको लागि भनेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर धेरै देशहरू गएका छन् यहाँको राज्यका पक्षहरू। त्यसो हुँदाखेरि त्यहाँबाट हेरेर आउँछन् र यहाँ चाहिँ आफैमा मात्र सीमित गर्छन्, त्यहाँ चाहिँ जनताको अगाडिपट्टि फोहोर र मान्छे सँगै राखिदिएको छ, त्यसलाई चाहिँ छुट्याउन र त्यसको वैज्ञानिक व्यवस्थापन गर्न भनेर चासो देखाउँदैनन्।
वैज्ञानिक फोहोर व्यवस्थापन गर्न नेपालमा ठूलो समस्या र चुनौती रहेको पूर्वाधार विज्ञ आशिष गजुरेलले बताउँछन्। उनले सार्वजनिक निजी साझेदारी मार्फत वैज्ञानिक रूपमा फोहोर व्यवस्थापन गर्ने भनेर राज्य अगाडि बढेको भन्दै प्रारम्भिक रूपमा हस्ताक्षर समेत भएको बताए।
एउटा नेपवेस्ट भनेर काठमाडौँको जिल्लाको लागि र क्लिन भ्याली कम्पनी भनेर ललितपुर र भक्तपुरको लागि चाहिँ छनौट भयो। यो एकदमै कानुन सम्मतै छनौट भएको हो। नगरपालिकाहरूको चाहिँ स्वामित्व हुनुपर्ने भएर लगानी बोर्डले चाहिँ स्वामित्व लिन धेरै प्रयास गर्यो र त्योतापट्टि चाहिँ जाने बित्तिकै यसलाई ठोस रूपमा अगाडि बढेन र पिडिए पनि हस्ताक्षर भएन, पूर्ण पिडिए हस्ताक्षर भएन र त्यसपछि चाहिँ यो यत्तिकै यत्तिकै चाहिँ अल्झेर बसेको छ।
2009देखि 2023 सम्मको परिवर्तनलाई विश्लेषण गरेर कसरी समाधान गर्ने भन्ने विषयमा अगाडि बढ्नु पूर्वाधार विज्ञ गजुरेलको भनाइ छ। उनले वास्तविक अवस्थाको विश्लेषण गरेर समाधान गर्ने भन्दा पनि अनेक किसिमका उपायहरू खोज्दा प्रक्रिया लामो हुँदै गएको बताए। सरकारले फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा बञ्चरे डाँडाको स्थानीयहरू स्वास्थ्य समस्यामा पर्दै आएका छन्।
मान्छे मारेको बाघलाई नियन्त्रण गर्न गएको चितवन राष्ट्रिय निकुञ्जको टोलीले बाघले खाएको अर्को शव पनि फेला पारेको छ। बाघले शुक्रबार बिहान 9:45 बजेतिर राप्ती नगरपालिका 1 दुबीचौरका 43 वर्षीय हरि पौडेललाई आक्रमण गरेर ज्यान लिएको थियो। मान्छे मार्ने बाघ गैराती निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ। नेपाली सेना र राष्ट्रिय निकुञ्जको टोलीले मकवानपुरबाट नरभक्षी बाघलाई नियन्त्रणमा लिएको हो।
बाघको आडैमा अर्को शव पनि भेटिएको छ। शवको शरीरको कम्बरभन्दा माथिको भागमा अस्थिपञ्जर मात्रै भएकाले बाघकै आक्रमणबाट मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाल वायु सेवा निगमले जहाजको उपलब्धतासँगै संस्थाको पुनर्संरचना पनि सँगसँगै अघि बढ्ने बताएको छ। निगमले जहाज खरिद गर्दा पुनर्संरचना नरोकिने प्रश्न पारेको हो। आन्तरिक उडानका लागि जहाज खरिद प्रक्रिया अगाडि बढाएको निगमले संस्थाको पुनर्संरचना र जहाज खरिद प्रक्रिया फरक रहेकाले यी दुई कार्य एकअर्कालाई रोकेर गर्ने विषय नभएको स्पष्ट पारेको हो। निगमले दुर्गम क्षेत्रमा उडाउने गरी 3वटा ट्विनटर जहाज किन्न बोलपत्र गरिसकेको र यसको आर्थिक स्रोत आफ्नै स्रोतबाट जोहो गरिन लागेको जनाएको छ। हरेक जहाज 6 महिनाको अन्तरमा ल्याइने र सबै रकम एकमुष्ट तिर्नु नपर्ने भएकाले यसको खरिद प्रक्रिया समेत पारदर्शी हुने निगमको भनाइ छ। काभ्रेको शिर मेमोरियल अस्पतालले क्यान्सर रोगको उपचार सुरु गरेको छ। काभ्रे तथा आसपासका जिल्लाका नागरिकलाई क्यान्सर रोगको उपचारमा सहजता प्रदान गर्ने उद्देश्यले बनेपामा क्यान्सर रोगको उपचार सेवा शुभारम्भ गरिएको अस्पतालले जानकारी दिएको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकृत डाक्टर हेक्टर गाइरस, बनेपा नगर प्रमुख शान्तिरत्न शाक्य लगायतले उपचार सेवा गुणस्तरीय र प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता जनाए।
हामी अझै हौसिएका छौँ र लाग्यो अब यो सपना हाम्रो मात्र रहेन, यो अस्पतालको मात्र रहेन र यो सम्पूर्ण बनेपावासी काभ्रेलीवासीको रहेको छ भनेर हामीले बुझ्यौँ। यस अस्पतालमा क्यान्सरको सबै किसिमका अपरेसन सुरु भएको छ। कार्यक्रमलाई सफल बनाउन
अस्पतालको क्यान्सर केयरका विभागीय प्रमुख डाक्टर पुष्प खरबुजाका अनुसार 2 महिनाको अवधिमा अस्पतालले 6 जना क्यान्सरका बिरामीको सफल उपचार गरिसकेको छ।
बनेपामा नै गर्ने
आइतबार एक कार्यक्रमबीच जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपकुमार गौतम र बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यले संयुक्त रूपमा सेवा शुभारम्भ गरेका हुन्।
केयरको रूपमा विकास गरी अत्याधुनिक गर्ने हामीले एउटा सपना बोकेका छौँ। मलाई आशा छ यो महत्त्वाकांक्षी।
प्रदान गर्नेछौँ र पाउनेछौँ भन्ने पनि हामी विश्वास दिलाउन चाहन्छौँ।
पुनर्निर्माण सम्पन्न भइसकेको ऐतिहासिक सम्पदा काष्ठमण्डप सर्वसाधारणका लागि कहिले खुला गर्ने भन्ने विषय अझै अन्यलमै छ। 2072 वैशाख 12 को भूकम्पले पूर्ण रूपमा क्षति भएको उक्त सम्पदाको पुनर्निर्माण सम्पन्न गरी काष्ठमण्डप पुनर्निर्माण समितिले गत असोज 15 गते नै काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाइसकेको छ। महानगरको सम्पदा तथा पर्यटन विभागका अनुसार पुनर्निर्माण समितिले बुझाएको प्रतिवेदन अहिले सम्पदा विज्ञ सहितको टोलीले अध्ययन गर्ने काम भइरहेको छ। प्रतिवेदन अध्ययन सकेसँगै उक्त सम्पदा सर्वसाधारणका लागि कहिले खुला गर्ने भन्ने यकिन हुने बताइएको छ। क्षति भएको उक्त सम्पदा पुनर्निर्माणका लागि महानगरले उपलब्ध गराएको 11 करोड 50 लाख रुपैयाँ खर्च भएको छ। काष्ठमण्डपलाई खुला गरी नियमित सञ्चालन र संरक्षण गर्न काष्ठमण्डपलाई भौतिक रूपमा जिम्मेवारी स्वीकार गर्न पुनर्निर्माण समितिले महानगरलाई आग्रह गरेको छ। काष्ठमण्डपलाई भत्किनु अगाडिकै स्वरूपमा निर्माण 2078 चैत 21 गते पूरा भएको थियो। काठमाडौँको बबरमहलमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। सोमबारबाट बबरमहल स्थित जिल्ला अदालत अगाडिको सडकमा 10 लाख रुपैयाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखिएको हो। पेनिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट आजबाट सञ्चालनमा ल्याइएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले बटन थिचेपछि 5 सेकेन्डमा हरियो बत्ती बल्ने र तोकिएको 30 सेकेन्डभित्र पैदल यात्रुले जेब्रा क्रसिङ गरिसक्नुपर्ने बताए।
उपयुक्त छ र यसलाई चाहिँ अब प्रयोग गर्न नजानेको अवस्था चाहिँ दुर्घटना झन् हुने हुन्छ। यसलाई प्रयोग गर्न चाहिँ त्यसले दिएको सूचनाहरू जुन देखाउँछ, डिस्प्ले हुन्छ, त्यो डिस्प्ले देखेको सूचनालाई चाहिँ ख्याल गरेर बाटो काट्नुपर्छ। एकदम राम्रो प्रविधि हो यो।
त्यस्तै बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले अल्पकालीन रूपमा जेब्रा क्रसिङमा ट्राफिक बत्ती राखे पनि दीर्घकालीन रूपले यो सडकमा अर्थपूर्ण नहुने बताए।
उनले यसका लागि जनप्रतिनिधिहरूले अन्डरपास वे बाटो बनाउनु पर्ने बताए।
दीर्घकालीन रूपले यो हाइवेमा चाहिँ नि यो अर्थपूर्ण रहँदैन। त्यसकारण अहिले काठमाडौँ जिल्ला बार र चाहिँ हामी स्थानीय वडा कार्यालय लगायतको हामी जनप्रतिनिधि बसेर एउटा रोडम्यापका सहित आगामी वर्षमा चाहिँ यसलाई अन्डर पासवे बाटोको रूपमा जेब्रा क्रसिङ राख्न सक्ने सम्भावना रहेको कारणले दीर्घकालीन रूपले यो हाइवेलाई चाहिँ केन्द्रित गरेर यतातिर जाँदा उपयुक्त हुन्छ भनेर यो सुझावलाई लिएर हामी सम्बन्धित मन्त्रालयतिर विभागतिर जाने सोचमा छौँ।
महानगरले काठमाडौँका विभिन्न 36 विद्यालय अगाडि यस्तो प्रविधिको ट्राफिक बत्ती जडान गर्ने तयारी गरेको छ। उद्योग व्यापार संगठनको आयोजनामा भैरहवामा लागेको छैठौं लुम्बिनी प्रादेशिक महोत्सव जारी छ। महोत्सवमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि दबाब दिने उद्देश्यका साथ महोत्सवमा विमानको झल्को दिने प्रवेशद्वार नै निर्माण गरिएको छ। विमानस्थल प्रवेशद्वार मेला हेर्न आउने धेरै दर्शकका लागि आकर्षकको केन्द्र बनेको छ। सरकारले अरबौं रुपैयाँ खर्च गरेर बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको लामो समय बितिसक्दा पनि नियमित रूपमा सञ्चालनमा आउन नसकेपछि भैरहवाका उद्योगी व्यवसायीले महोत्सवको प्रवेशद्वार नै विमानको झल्को दिने गरी बनाएका छन्। सरकारलाई दबाब दिन यसरी महोत्सवको प्रवेशद्वारमै विमान बनाएको उद्योगी व्यवसायीको भनाइ छ। यो प्रवेशद्वार निर्माणमा करिब 5 लाख रुपैयाँ खर्च गरेर विमानको स्वरूपको गेट निर्माण गरिएको आयोजकले जनाएको छ। उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठले उद्योग व्यापार र कृषि पर्यटनको प्रवर्धन उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। 18 गतेसम्म चल्ने महोत्सवमा 350 स्टल रहेका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण इलामको कन्याम घुमघाम गर्न जाने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ। पछिल्लो समय कन्याम घुम्नका लागि भारतको सिक्किम, दार्जिलिङ र पश्चिम बंगालसम्मका पर्यटक आउन थालेपछि व्यवसायी उत्साहित भएका छन्।
यति बेला हामी इलामको कन्याम आइपुगेका छौँ र कन्याममा पछिल्लो समय आन्तरिक तथा बाहिरी पर्यटकहरूको भिड लागेको छ, जसले गर्दा पर्यटन व्यवसायमा संलग्न व्यवसायीहरू उत्साहित भएका छन्, उनीहरूले खुसी व्यक्त गर्न थालेका छन्।
हामी बागडोग्रादेखि आएको।
यहाँ चाहिँ अहिले कस्तो लाग्यो यहाँ आउँदाखेरि?
यहाँ धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो। फेरि पनि हामी आउँछौँ, घुम्छौँ, राम्रो लाग्यो।
कन्याममा विशेष गरी चिया बगान हेर्न, घोडाचढी गर्न र यहाँबाट देखिने विभिन्न प्राकृतिक सौन्दर्यताको आनन्द लिनको लागि पर्यटकहरू कन्याम र विशेष गरी इलाम आउने गर्दछन्। घोडाचढी गर्ने व्यवसायीहरूले भने घोडाको बिमा स्थानीय सरकारले गरिदियो भने हामीलाई हाम्रो व्यवसायको लागि सहज हुने थियो भनेर जुन एउटा आग्रह अनुरोध गरेका छन्, यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण हुनु जरुरी देखिन्छ। एबी न्युज खबरका लागि राजेन्द्र बस्नेत, कन्याम, इलाम।
अबको पालो एभी न्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज छापावाल सुनको मूल्य प्रति तोला 1,17,400 रुपैयाँ तोकेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। हिजो सुन प्रति तोला 1,16,900 रुपैयाँमा कारोबार भएकोमा आज 500 रुपैयाँ बढेर उच्च मूल्यको कीर्तिमान बनेको छ। यसअघि कार्तिक 11 गते सुनको मूल्यले प्रति तोला 1,17,000 रुपैयाँको कीर्तिमान बनाएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि असर परेको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 1500 रुपैयाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 15 रुपैयाँले बढेको छ। चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च हो। सुन चाँदीको भाउ अझै बढ्न सक्ने अनुमान छ। घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास ब्याङ्क स्थापना गर्न सरकारलाई सरोकारवालाले सुझाव दिएका छन्। बागमती प्रदेश सरकारले आज काठमाडौँमा आयोजना गरेको औद्योगिक व्यवसाय ऐन परिमार्जन सम्बन्धी छलफलमा सहभागीहरूले ब्याङ्क स्थापना गरेर मात्रै घरेलु तथा साना उद्योग व्यवसाय लगानीका लागि कर्जा प्रवाह गर्न सकिने बताएका हुन्। छलफलमा पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले घरेलु तथा साना उद्योग सम्बन्धी ऐनमा धेरै अस्पष्टताहरू रहेकाले यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता औल्याए।
ऐनहरूमा हेर्ने हो भने आर्थिक ऐनमा अस्पष्टता छ, त्यसकारण त्यो अस्पष्टतालाई निदान गर्नु छ। कर व्यवस्थामा कायम रहेको दोहोरोपन अहिले पनि हेर्ने हो भने कर व्यवस्थामा दोहोरोपन छ।
आर्थिक मामिला तथा योजना मन्त्रालय, बागमती प्रदेश।
संविधानमै दोहोरो कर प्रणालीको व्यवस्था गरेकाले त्यसलाई पनि सच्याउन सरकारको ध्यानाकर्षण समेत सहभागीले गराएका छन्। घरेलु तथा साना उद्योगीहरूलाई दोहोरो कर लगाउने काम तत्काल खारेज गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
हामीलाई मतलब दोहन गर्ने काम नगरिदिँदा राम्रो हुन्थ्यो। त्यो दोहन कति कमभन्दा कम, कति ट्याक्स कम लिन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने हामीले अनुरोध गरेका छौँ।
लागि हार्दिक आग्रह गर्न चाहन्छु।
सहभागीहरूले घरेलु तथा साना उद्योग प्रदर्शनीका लागि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बनाउने सरकारको निर्णय कार्यान्वयनमा ढिलाइ नगर्न पनि आग्रह गरेका छन्।
तपाईँ आसन।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको 5 वर्ष पूरा भएको छ। अहिलेसम्म सामाजिक सुरक्षा कोषमा 9,28,000 भन्दा धेरै श्रमिक सूचीकृत भएको कोषले जनाएको छ। यस्तै 44 अर्ब 85 करोड रुपैयाँ कोषमा जम्मा भएको छ। अहिलेसम्म 3,33,000 भन्दा धेरै योगदानकर्ताले कोषबाट सञ्चालित विभिन्न योजना मार्फत 6 अर्ब 44 करोड रुपैयाँ दाबी भुक्तानी लिएका छन्। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत सबैभन्दा बढी 5 अर्ब 48 करोड 97 लाख, औषधि उपचार तथा स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 76 करोड 12 लाख, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 10 करोड 96 लाख, दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 8 करोड 75 लाख र दाबी भुक्तानी भएको छ। कोषका अनुसार 9,744 जनाले 1 अर्ब 72 करोड 47 लाख भन्दा बढी रुपैयाँ विशेष सापटी कर्जा सुविधा लिइसकेका छन्। 17 जनाले 2 करोड 89 लाख भन्दा बढी रुपैयाँ घर कर्जा सुविधा लिइसकेका छन्। सामाजिक सुरक्षा योजनामा योगदान गरिरहेकै अवस्थामा ज्यान गुमाएका व्यक्तिका आश्रित परिवारले मासिक 1 लाख रुपैयाँसम्म पेन्सन लिन थालेका छन्। सामाजिक सुरक्षा योजनामा औषधि उपचार तथा स्वास्थ्य सुरक्षा, मातृत्व सुरक्षा, दुर्घटना सुरक्षा, अशक्तता सुरक्षा, वृद्धावस्था सुरक्षा, आश्रित परिवार सुरक्षा, बेरोजगार सहायता लगायतका कार्यक्रम समावेश छन्। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि agri Nepal, soil to sale.
नेपालमा भैँसीको नस्ल सुधारका लागि भारतबाट ल्याइएका मुर्रा राँगाको वीर्य आगामी वैशाखबाट नेपाली किसानले पाउने भएका छन्। भारतले नेपाललाई उपहार स्वरूप उन्नत जातका 15 मुर्रा राँगा उपलब्ध गराएको हो। नेपाल ल्याइएका 15 मध्ये 3 राँगा लहान र 5 नेपालगञ्ज पठाइएको छ। राष्ट्रिय पशु प्रजनन कार्यालयमा रहेका राँगाहरूको स्वास्थ्य परीक्षण र वीर्य उत्पादनको चरण पार गरी किसानसम्म नस्ल सुधारका लागि मुर्राको वीर्य वैशाखबाट पठाउने तयारी छ। सबै राँगा 2 देखि 3 वर्ष पूरा भएका छन्। अब 7 वर्षसम्म यी राँगाबाट स्वस्थ वीर्य निकाल्न मिल्ने पशु चिकित्सकको भनाइ छ। एउटा राँगाबाट वार्षिक 15 देखि 20 हजार डोज वीर्य उत्पादन हुने अनुमान गरिएको छ। नेपाली भैँसीले एक बेतमा 1500 लिटर हाराहारीमा दुध दिन्छन्। मुर्रा भैँसीले भने एक बेतमा 3000 देखि 4500 लिटरसम्म दुध दिने बताइएको छ। एकातिर नस्ल सुधार भई अर्को पुस्ताबाट दुध धेरै आउँछ भने तौल समेत धेरै हुने हुँदा मासुकै लागि पनि फाइदा हुने पशु चिकित्सकको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिगमा आज दुई नवप्रवेशी क्लब भेट्दैछन्। आजको खेलमा झापा फुटबल क्लब र स्पोर्टिङ इलाम फुटबल क्लब बीच प्रतिस्पर्धा हुने भएको छ।
दशरथ रङ्गशाला त्रिपुरेश्वरमा आयोजना हुने उक्त खेल साँझ 5:30 बजेबाट सुरु हुनेछ। दुवै टोली पहिलो जित निकाल्ने योजनामा छन्। नयाँ टोली इलाम उद्घाटन खेलमा काठमाडौँ रेजर्ससँग 1-0ले पराजित भएको थियो। उता झापाका लागि भने यो सिजन यो पहिलो खेल हो। यस्तै दुई टोलीका लागि यो पहिलो खेल हो। अन्जन विष्ट झापाको मार्की छन्। इलामको कप्तान तथा मार्कीमा गोलकिपर विकेश कुथु छन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 18,80,11,187 रुपैयाँ जम्मा भएको छ। जाजरकोट भूकम्प प्रभावितका निम्ति सो रकम जम्मा भएको हो। कोषमा हालसम्म 71 भन्दा बढी सङ्घ संस्था र व्यक्तिले रकम जम्मा गरिसकेको बताइएको छ। सुनसरीको रामधुनी नगरपालिकाका तत्कालीन उपप्रमुख सबिना कुमार चौधरी सहित 9 जना विरुद्ध विशेष अदालतमा आज मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नाप भन्दा बढी बाटो कालोपत्रे गरेको देखाएर भ्रष्टाचार गरेको भन्दै उनीहरू विरुद्ध अभियोग पत्र दायर गरेको हो। आरोपीले 2,12,073 रुपैयाँ 58 पैसा भ्रष्टाचार भएको अख्तियारको ठहर छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले यथास्थितिवादीको भ्रमबाट मुक्त भई संघीय जनगणतन्त्र नेपालको स्थापनाका लागि संघर्षमा अगाडि बढ्न अपील गरेका छन्। अध्यक्ष वैद्यले आज प्रेस वक्तव्य जारी गर्दै यतिबेला देश भयावह अवस्थाबाट गुज्रिरहेको तथा जनता वर्तमान व्यवस्थाको विकल्पको खोजीमा रहेको जनाएका हुन्। राप्रपा नेपालले राज संस्था पुनर्स्थापना गर्न सामूहिक नेतृत्वको आधारमा मोर्चा निर्माण गर्न आह्वान गरेको छ। आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने, संघीयता खारेज गर्न चाहने बीच सहकार्य गर्ने निर्णय गरेको हो। राप्रपा नेपालले सामूहिक नेतृत्व र सबैको ससम्मान सहभागिताको आधारमा मोर्चा निर्माण गरेर दबाब दिनुपर्ने जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय लेखा समितिमा सदस्यमा 4 जना मनोनयन गरेका छन्। उनले केन्द्रीय कार्य समितिको निर्णय बमोजिम धनुषाका दिलीप ढुङ्गाना, अर्घाखाँचीका डाक्टर डेभिड बस्याल, मकवानपुरका रमेश नेपाल र सिन्धुलीका अनन्त कार्कीलाई मनोनयन गरेको कंग्रेसले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोह पुस 2 गते हुने भएको छ। त्रिवीले आज सूचना प्रकाशित गर्दै यस वर्षको दीक्षान्त समारोह दशरथ रङ्गशालामा हुने जानकारी दिएको हो। विश्वविद्यालयले समारोहमा सहभागी हुने विद्यार्थीहरूलाई बिहान 8 बजेदेखि 10 बजेभित्र समारोह स्थलमा प्रवेश गरिसक्न भनेको छ। दैलेखको नौमुलेमा खाना पकाउने कसौडीले प्रहार गरेर एक महिलाले श्रीमानको हत्या गरेकी छन्। नौमुले गाउँपालिका 4 कालिका गाउँकी 35 वर्षीय सीता योगीले श्रीमान 38 वर्षीय भीमबहादुर योगीको हत्या गरेका हुन्। सीतालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्युत महसुल नतिरेपछि लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयको लाइन काटिएको छ। स्वास्थ्य मन्त्रालयको नाममा बुटोलमा मिटर जडान भएको र त्यहाँको रकम भुक्तानी नभएपछि देउखुरीमा रहेको मन्त्रालयको विद्युत कनेक्सन काटिएको हो। मन्त्रालयले 2,72,264 रुपैयाँ 44 पैसा भुक्तानी गर्न बाँकी छ। अर्घाखाँचीको सुपा देउराली मन्दिरले भेटीबाट उठेको रकम भूकम्प पीडितलाई सहयोग गर्ने भएको छ। मन्दिर संरक्षण समितिको बैठकले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि 1,51,000 रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। 2072 सालको भूकम्पमा पनि मन्दिरले भेटीबाट 1 लाख रुपैयाँ सहयोग गरेको थियो।
पाँचथरको फालेलुङ गाउँपालिकामा मङ्सिर 25 देखि 27 गतेसम्म प्रथम फालेलुङ पर्यटन महोत्सव हुने भएको छ। जैविक तथा प्राकृतिक विविधताहरूको संरक्षण र सम्वर्धन गर्दै गाउँपालिकावासीको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा नेपाल सहित भारतको सिक्किम, दार्जिलिङ, कालेबुङका पर्यटक समेत सहभागी हुनेछन्। अबको पालो एभी न्युज एट मौसम। हाल सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 34 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 8 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।